नमस्कार सबैलाई। आज फेरि हामी अर्को टपिक लिएर आइसकेको छौँ र आजको टपिकको टाइटल छ जर्नलिङ। अब मान्छेको ध्यान के हुन्छ भने प्राय ट्रेड किन्ने र बेच्ने मात्रै हुन्छ हैन, तर त्यसको डेटा चाहिँ प्राय नै भनेको 100 जनामा 98-99 जनासँग त त्यो डेटा नै हुँदैन। जस्तै मैले एक दुईटा क्वेसन सोधेँ भने मान्छे टुवा के हो के हो होइन। जस्तै 5 वर्ष एक्सपिरियन्स भएकोलाई ल मैले सोधेँ, जस्तै तपाईँको सिजनल टेन्डेन्सी के के हो, सिजनल टेन्डेन्सी भनेको कुन सिजनमा चाहिँ, जस्तै अब क्वार्टर मानौँ है, 4वटा क्वार्टरको एक वर्ष मानौँ र कुन क्वार्टरमा चाहिँ हजुरको अलिकति 5 वर्षको डेटा हेर्दा कुन क्वार्टरमा बेस्ट रिजल्ट आइरहेको छ थाहै छैन, त्यो जोर्नल गरेको भए पो थाहा हुन्थ्यो होइन। यस्ता यस्ता कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब किन इम्पोर्टेन्ट छ, के के को लागि चाहिन्छ भन्ने कुराहरू चाहिँ आज हामी क्लियर गरौँ है त। ल पहिला अलिकति थ्योरीबाटै जाउँ। हुन त जर्नलिङ थ्योरी ऊ टपिकै हो होइन। जर्नलिङ मेन क्वेसन आउँछ वाइ। अब सबैलाई के छ भन्दा थाहा सबैलाई छ यो होइन, ओहो भनेको त अब सुन्दै आएकै हो, जर्नलिङ गर्नुपर्छ, आफ्नो ट्रेडहरू रेकर्ड राख्नुपर्छ होइन। अझ यसको अझ अर्को शब्द हो ट्रेड रेकर्ड होइन, रेकर्ड गर्नुपर्छ, जर्नल गर्नुपर्छ, थाहा सबैलाई छ, तर त्यो अब आफूलाई चाहिँ लगाएको छैन। जस्तै एक्जाम्पल ल होइन, 2024मा कसैसँग छ यो एन्सर, कतिवटा ट्रेड लिनुभयो, यो यसको एन्सर होइन। बेस्ट ट्रेडको पोइन्ट कति थियो, पोइन्ट भनेको जस्तै मानौँ कुनै स्टक 700बाट 800 पोइन्ट 100 पोइन्ट भयो, कति पोइन्टको चाहिँ बेस्ट थियो मुभमेन्ट, कुन स्टकको थियो होइन, छ यसको answer. Worst trade of year कुन थियो हो। अब यहाँ बुझौँ है त। जस्तै तपाईँ ट्रेडर बन्छु भनेर आउनुभएको छ मार्केटमा होइन। अब हुन त सबैको सोच के हो भने कमाएको पैसा आफूले अब अलिअलि कमाएको छ, अब ब्याङ्कमा राख्नुभन्दा सेयर मार्केटमा राखिदिउँ न बढ्ला नि भन्ने हो सोच त, ल यो टोटल मान्छेको होइन। तर यदि ट्रेडिङै करियर बनाउँछु भन्ने मान्छेसँग यदि यो कुराहरूको एन्सर छैन भने त्यो मान्छे ट्रेडर बन्छ त? आफूले के गरिरहेको छ उसलाई थाहै छैन, आफ्नो डेटाहरू कस्तो गइरहेछ थाहै छैन। ल ग्राफ बनाएर देखाउनु त मलाई। जस्तै 3 वर्षको एक्सपिरियन्स हुनेले ल मानौँ 2022, 2023, 2024 कस्तो गयो हजुरको ट्रेडर होइन। जस्तै मानौँ 2022मा एउटा स्टकले त अलिकति गएको थियो, यस्तो भएको थियो होला होइन। 2023मा अलिकति घाटा भयो कि, फेरि 2024मा यस्तो भयो कि, यस्तो ग्राफ बनाउन सक्नुहुन्छ है। यस्तो हो कि यस्तो कुराहरू बनाउन सक्ने, यस्तो कुराको हजुरसँग डेटा हुन्थ्यो भने आफैमा नै हजुर खतरा ट्रेडर भइसक्नुहुन्थ्यो कि। तर मान्छेलाई के छ, क्वेसन गर्छन् मान्छेले होइन, म ट्रेडर बन्न जन्मेको हो कि होइन, म त घाटै घाटा मात्रै हुन्छ, न नेपालमा भएर यस्तो हो कि। ट्रेडिङको लागि ल यहाँ सुन्नुहोस् होइन, मैले त बाहिरको नि एक्सपिरियन्स मेरो त धेरै नै छ। ट्रेडिङको लागि बेस्ट होइन, one of the best country भनेको होइन नेपाल पनि पर्छ क्या। अमेरिकाभन्दा युरोपभन्दा नेपाल बेस्ट हो ट्रेडिङको लागि। किन? यहाँ त तपाईँको होइन यति आनन्दले होइन, यहाँ त जनतालाई सेयर यो सेयर मार्केटको यो अब को हो मलाई यो ठ्याक्कै यो थाहा हुँदैन, फेरि यस्तो के के भन्छ यो समितिहरू के के होइन, जस यो नेप्से भनौँ, सेभनहरू भनौँ, नेपालको जनतालाई धेरै माया गर्ने है। नेप्सेमा सर्क्युट लाग्यो भनेर एउटा सर्क्युट पर्सेन्टेज तोकिदिएको छ होइन। अनि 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 यतिसम्म बन्द हुने, यतिसम्म हुने भनेर त्यो सेभनले बचाइदिन्छ क्या तपाईँलाई यदि खतरै घाटा हुन लाग्यो भने। एउटा स्टकको यतिसम्म जाने भनेर एउटा लिमिट हुन्छ। विदेशमा त्यो लिमिट सिमिट केही पनि हुँदैन। आजको भोलि, आज बिलिनियर भएको मान्छे भोलि गएर रोडपति होइन। जेसी लिभरमोर भन्ने छ, ऊ झुन्डेर मर्नु कारण यही हो। अब बाहिर लिमिट हुँदैन होइन। अब उहाँ बिलिनियर हुन लागिसकेको ऊ बेला 1970 जस त्यो पालामा बिलिनियर हुन लागिसकेको गयो ट्रेडमा, एउटै ट्रेडमा लस भयो। अब हुन त अरू अरू ट्रेड नै लस भएको थियो होला। अब लिमिट नहुनाले उसको त्यत्रो पैसा के भयो माटोमा। नेपालमा त त्यस्तो छैन, एउटा लिमिट हुन्छ, यतिसम्म घट्नु नपाउने, यतिसम्म बढ्नु नपाउने, एउटा बेसले चलिरहेको छ है। त्यही माथि अहिले झन् यो लास्टको यो 15 मिनटको यो एभरेज आएको छ है। यो पनि आफैमा धेरै राम्रो चिज। जसरी हुन्छ मान्छेको पैसा स्टेबल बनाउन खोज्ने सिस्टम छ नेप्सेमा। अब मान्छेले त्यस्तो पोजिटिभ त हेर्दैन, नेगेटिभमै हुन्छ ध्यान होइन। नेपालको सिस्टम ठिक भएन, इन्ट्राडे गर्न पाएन, यो गर्न पाएन, ऊ गर्न पाएन। ट्रेडिङको लागि सिक्नको लागि है, फेरि सिक्नको लागि नेपाल जस्तो यो बेस्ट प्लेटफर्म सेयर मार्केटमा कुनै देशमा पनि छैन कि। बरु कमाउनको लागि बरु अलिकति मल्टिप्लाई गर्नलाई चाहिँ फेरि अलिकति बाहिरकै ठिक हुन्छ कि जानिसकेपछि त किन लिमिट चाहियो तपाईँलाई, थाहा हुन्छ, आफ्नो स्टप लस हुन्छ, हरेक कुरा हुन्छ, चाहिँदैन। सिक्नको लागि त बेस्ट हो नेपालको, यति बेस्ट त कहीँ खोजेर पनि पाइँदैन होला, रहेछ भने पनि ठिक छ, तर नेपालको बेस्ट हो होइन। तर मान्छेले त यो कुरा त पत्दैन, जसरी हुन्छ फेरि ब्लेमै गर्नुपर्छ। अब के अरे यो नेप्सेको सिस्टम राम्रो छ भनेर अनि अब बरु मैले पो अहिलेसम्म गल्ती गरिरहेको छु भनेर मान्न थाल्यो भने त फेरि आफू सानो भइयो, मान्छेलाई त सानो हुनु छैन होइन। म के कम, म सबभन्दा खतरा, त्यसरी हिँड्ने बानी, अब सानो त बनाउनु भएन। तर रियालिटी यो हो है। त्यही भएर यो कुराहरू चाहिँ बुझौँ। जस्तै ल यसलाई मेटिहालौँ है। तपाईँको के हुन्छ भने फेरि यो गऱ्यो, यो ग्राफ, हामी यो ग्राफमा थियौँ होइन। जस्तै अब विचार गर्नुहोस्, आजसम्म, ल गेसै पनि गर्नुहोस् एकचोटि, आजसम्म कतिवटा ट्रेड लिनुभयो, यसको एन्सर छ अहिलेसम्म? कसैको 1 वर्ष एक्सपिरियन्स होला, कसैको 5 वर्ष होला, कसैको 10 वर्ष होला, कतिवटा लिनुभयो त? ल यो अब अहिले ठ्याक्कै दिमागमा चाहिएन, त्यो छ त रेकर्ड यसको कुनै एक्सेल सिटमा बनाएर राख्नुभएको छ होइन। दसैँको भन्दा अगाडिको सिजनमा राम्रो कमाउनु भएको थियो कि, दसैँभन्दा पछाडिको सिजनमा राम्रो कमाउनु भएको थियो कि, न यो चैत मसान्ततिरको हजुरको पर्फर्मेन्स राम्रो थियो कि? मान्छे डेटा बिना, यो डेटा भनेको त यति इम्पोर्टेन्ट चिज हो, मान्छेले करोडौँ खर्च गरेर आजको यो दुनियाँ नै डेटामा चलेको छ कि, तर हजुरसँग पर्सनल डेटा नै छैन फेरि। अनि ट्रेडर बन्छु भनेर हिँड्नु भएको छ, जोर्नलिङ मलाई किन चाहियो, अरूलाई चाहियो मलाई चाहिँदैन भन्दै हिँड्नु भएको छ। तपाईँको जस्तै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, ल आठवटा ट्रेड लिनुभयो होइन। एक्जाम्पलमा अब यो के भयो, जस्तै मानव यो 1:2.5 आएको थियो हजुरलाई, यसमा टिपी हान्यो, यसमा स्टप लस हान्यो, यसमा स्टप लस हान्यो, यसमा फेरि 1:2 टिपी हान्यो, यसमा पनि ल टिपी हान्यो, फेरि यसमा स्टप लस हान्यो, यसमा स्टप लस हान्यो, यसमा स्टप लस हान्यो, हेर्दाखेरि के देखिन्छ यो तपाईँले ल भन्नुहोस्, ओभरअल क्यालकुलेट गर्दाखेरि पोजिटिभ रिजल्ट हो कि नेगेटिभ रिजल्ट हो होइन? डेटा लियो भने यसरी हेर्न सकिन्छ, नम्बर अफ ट्रेड्समा हेर्न सकिन्छ कि आजसम्म जति पनि खतरा ट्रेडरहरू कति स्टडी गर्नुभएको छ, मैले त यति गरेको छु, यति थुप्रै ट्रेडहरू गरेको छु, हरेकको लस इयर हुन्छ, हरेकको बेस्ट इयर हुन्छ। लस इयर भनेको त्यो वर्ष नै लसमा पोर्टफोलियो हरेकको के खतरा ट्रेडर। तपाईँको त फेरि अब यो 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 लस इयर त तपाईँको लागि त यो त के भन्नु, अब यो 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 एउटाले हल्लाइन्छ तपाईँको दिमाग। एउटा ट्रेड स्टप लस हान्नुहोस् त, स्ट्राटेजी काम गरेन, स्ट्राटेजी फेर्नु पऱ्यो। अब यो दुइटाले हान्नुहोस् त, सकियो। को ट्रेनरबाट सिक्या त्यो ट्रेनरलाई सराप्न थाल्नुहुन्छ, यसले सिकाएको दुईवटा लस भयो। तर यहाँ हेर्नु, तिनवटा लस भइकन पनि तपाईँको क्यालकुलेट गर्नु यो रिजल्ट पोजिटिभ छ क्या यसमा। यो कुरो डेटाले मात्रै भन्छ। यदि डेटा राख्नुभएको छ भने लजिकल्ली हेर्न सक्यो। यो तिनवटा भनेको जस्ट हजुर के हो, लुजिङ स्ट्रिक हो, अरू केही पनि होइन। तर डेटै छैन होइन, एउटा ट्रेडले लिएको छ अनि खाँदा पनि त्यही ट्रेडको ध्यान, सुत्दा नि त्यही ट्रेडको ध्यान, टोइलेट जाँदा पनि त्यही ट्रेडको ध्यान, अनि त्यसमा अनि झुक्केर एउटा लस भइदियो जस्तो, अनि त्यो ट्रेडमा खाँदा नि सम्झेको ट्रेड छ होइन, बस्दा उठ्दा टोइलेट जाँदा साथीसँग गफ गर्दा दिमागमा त्यही चलिरहेको छ, त्यही ट्रेड लस भयो भने अब यो 10वटामा हेर्न सक्नुहुन्छ उनीहरूले? सकिँदैन नि त। त्यही एउटा ट्रेडमै एट्याच भएर बसिरहेको हुन्छ मान्छे, अनि त्यही ट्रेडमा लस भयो भने सक्यो। जसलाई ल हेर्नु अब यो पोइन्ट, जसलाई ट्रेड गर्न आउँदैन त्योसँग जोर्नल हुँदैन, अथवा जोसँग जोर्नल हुँदैन त्यसलाई ट्रेड गर्न आउँदैन। त्यो भनेको यहाँ त्यत्तिकै अब सो अफ हुन्छ नि, अब अरूलाई सोद्धाखेरि पनि अब मेरो पैसा नि सेयर मार्केटमा छ है भनेर सुनाउनुको लागि मात्र आएको थियो, उसले मानोस् नमानोस्। अब आजसम्म 100मा 100 के 99 100मा 100 जो जो सक्सेसफुल भएको छन् उनीहरूसँग डेटा हुन्छ, डेटाको स्टडी गरेको हुन्छन्। मैले हिजो भनेको थिएँ होइन, आजभन्दा 5 वर्षपछि अलिकति तपाईँको मार्केटलाई हेर्ने पर्सेप्सन फरक हुन्छ। जस्तै हजारलाई लाख बनाउन जुन स्ट्राटेजी युज गर्नुभयो, लाखलाई करोडको स्ट्राटेजी हुँदैन भनेपछि कुन स्ट्राटेजी हुन्छ त? त्यो कुरो अपग्रेड गर्ने केबाट हो त? हजुरको जोर्नलबाट हो। जोर्नल डेटा भनेको भर्याङ हो होइन। आज एउटा जोर्नल भयो, के अरे आज एउटा ट्रेडको जोर्नल बनाउनु भयो, जोर्नलमा फेरि त्यो पुरै क्लियर कट हुनु पऱ्यो, फेरि स्टप लस कहाँ हो निक्लिने, टेक प्रफिट कहाँ हो निक्लिने, त्यो अनुसार एप्लाई गर्नु पऱ्यो। तर मान्छेलाई पावरै थाहा छैन, कहाँ त्यो लेखेर बस्नु नि, यता यता उहाँ नेप्सीमा कहाँ पुगिसक्छ, यता लेख्दै लेख्दै उडेर कहाँ पुग्यो भने फेरि बर्बाद भयो होला, फेरि दिमाग त त्यो छ फेरि होइन। त्यही भएर नेप्से बढ्छ घट्छ, ल आजको काम होइन सकिन्छ भने आजसम्म कतिवटा ट्रेड, त्यसको नम्बर र लस कतिवटा, प्रफिट कतिवटा र बेस्ट र वर्स्ट, यति धेरै पनि परेन अहिले, यति मात्रै पत्ता लगाउनु त। आजसम्म लिएको हजुरले कतिवटा लिनुभयो, कतिवटा लस भयो, कतिवटा प्रफिटमा गयो, बेस्ट कुन हो वर्स्ट कुन हो, पहिला यहाँबाट सुरु गर्नुहोस्। अनि अबदेखिको ट्रेडहरू चाहिँ ठ्याक्क लिइसकेपछि टिपेर राख्ने। आज टिपेको ट्रेडले जस्तै मानौँ आज एक्जाम्पलमा NRN लिनुभएको थियो होइन, यो टिपेर राख्नुभयो हजुरले, यसमा हजुरको टिपी के थियो, स्टप लस कति थियो, रिस्क टु रिवार्ड कति हो होइन, अनि किन लिनुभयो। जस्तै अब मैले नेप्सेको कुराहरू गरेको थिएँ, नेप्सेमा स्टरसिप दिएको थियो, यस्तो यस्तो थियो हरेक कुराहरू। अनि 10 वर्षपछि, 10 वर्षपछि होइन केही गरी लुजिङ स्ट्रेक आउला, केही गरी हजुर अलिकति भड्किनु होला, लाइफ चेन्ज होला, हरेक कुरा चेन्ज होला, हजुरलाई ट्रेडिङ आफैमा अपग्रेड गराउने यो 10 वर्ष अगाडिको ट्रेड हुन्छ। यो कुरो अहिले बुझ्नुहुन्न भने पास्टको यो ट्रेडिङ जोर्नल हजुरले सिरियली लेखेर होइन, एटलिस्ट क्वार्टरली, नेपालमा अब डेली चार्ट युज हुन्छ, त्यही भएर क्वार्टरली त्यसलाई रिभ्यू गरेर अझ कहाँ कहाँ सुधार गर्न सकिन्थ्यो। जस्तै ल हेर है, मैले स्ट्राटेजी भन्ने काम भन्थेँ, बायसहरूको कुरा गरिदिएँ, के हेर्ने गरिदिएँ, कसरी स्टक लिने गरिदिएँ। अब यसमा इम्प्रुभमेन्ट त आफै ल्याउने होला नि त। अब मैले आफै भनिरहेको छु, मैले अहिले जे सिकाएको छु 5 वर्षपछि मेरो सिकाउने तरिका फरक हुन्छ, अनि हजुर चाहिँ अहिले मैले जे सिकाएँ त्यही 5 वर्षपछि त्यही युज गर्नु भने डुब्नुहुन्छ। भनेपछि कसरी त अपग्रेड गर्ने? ओ यो कुरा चाहिँ हजुरले जोर्नल नगरिकन हजुरलाई कोही मान्छे आएर अपग्रेड गराउँदैन, सक्दैन। आफ्नो युनिक स्ट्रेन्थ हो जोर्नल भनेको। अरूको भन्दा फरक हजुरको के स्ट्राटेजी अरूको भन्दा सेम होला, हेर्ने तरिका सेम होला, त्यो बायस मैले भनेको त्यो छुट्याउने तरिका सेम होला, तर फरक के हुन्छ त भन्दा जोर्नलिङ। हजुरले किन लिनुभयो, कहाँ निक्लिने हो, त्यो पोइन्टमा किन निक्लिने हो होइन, त्यति पावर छ जोर्नलिङको। त्यही भएर हजुरको सक्सेस, ट्रेडिङ सक्सेस है, यो ल हेर्नु है, ट्रेडिङको सक्सेसको ब्याकबोन यो लेखेर राख्नुहोस्। भोलि मानौँ खतरा ट्रेडर बन्नुभयो अनि अरू खतरा ट्रेडरसँग यो भेट्ने मौका पाउनुभयो भने म्याक्सिमम् कुरा जोर्नलिङको हुन्छ कि। यदि हजुर जोर्नलिङ बनाउनु भएको छैन भने त्यो सबै लक मात्रै हो। जस्तै 5 वर्षपछि अझ खतरा ट्रेडर बन्नु अनि कस्तो गफ हुन्छ, ओहो आजसम्म हजुरले कुन हो बेस्ट लिनुभएको होइन, कहिलेको ट्रेड थियो, अनि वर्स्ट होइन यो लस भएको इयर छ कि छैन, क्वार्टर छ कि छैन, यस्तो खालको गफ हुन्छ कि। यी कुराहरू भने केमा हुन्छ, जोर्नलिङमा मात्रै हुन्छ। आज ट्रेड लियो त्यो 10 वर्षपछि त्यो बिर्सिन्छ कहाँ कहाँ, तर जोर्नलिङमा लेखियो भने त्यो सम्झिरहेको छ, मोटिभेसनको काम गर्छ त्यसले। ओहो मैले त यो बेलामा यो यस्तो बेस्ट ट्रेड गरेको थिएँ है, भोलि गएर ट्रेडिङ रिलेटेड कसैको हजुर खतरा हुनुभयो, हजुरसँग एउटा डेटा राम्रो छ भने त्यो डेटा लगेर हजुरले धेरै ठाउँमा युज गर्नु सक्छ। ए मेरो अहिलेसम्मको डेटा यो यो हो भनेर बाहिरतिर तपाईँको यो प्रोप्राइटरी फर्महरू हुन्छ होइन, अरूहरूको पैसा यो म्यानेज गर्ने कम्पनीहरू हुन्छ। डेटाकै भरमा फेरि त्यो 1-2 महिनाको डेटाले चाहिँ हुँदैन होइन, एटलिस्ट 3 देखि 5 वर्षको डेटाकै भरमा हजुरले त्यहाँ एउटा ठाउँ पाउन सक्नुहुन्छ, अरूको पैसा युज गरेर आफूले कमाउने, त्यति पावर हो डेटा भनेको होइन। यदि ट्रेडिङलाई करियर बनाउने हो भने, अब होइन म त जिस्किन आएको भन्ने हो भने अब त्यसमा त मैले के गर्नु सक्दिनँ फेरि है। त्यही भएर जोर्नलिङ एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो। आफूले के के गरेको छ त्यसको रिभ्यू त्यो एउटा हेर्ने एउटा प्लेटफर्म हो। यदि हजुरको डायरीलाई एउटा प्लेटफर्म मान्ने हो भने त्यसमै टेकेर हजुर माथि उठ्ने हो। हरेक हजुरको होइन, यो जस्तै माइकल जोर्डन, पहिला बुझ्नुपर्छ क्या सक्सेस मान्छेहरूको के हो होइन। यो ट्रेडिङको मात्रै कुरा गरेको होइन क्या मैले, है बास्केटबलको राजा हो नि त, हरेक सर्टको उसको ट्रेडिङ के अरे यो जोर्नल छ क्या उसको। आज मैले 3टा सर्ट हानेँ, 3टा सर्टमा एउटा मिस गयो, 2टा स्कोर भयो, अनि यो किन मिस भयो यसमा उसले अनि मनन गर्छ, चिन्तन गर्छ। यो कुरा कसैले उसलाई आएर गरिदिँदैन कि, उसलाई थाहा हुन्छ कि त्यो बेलामा के चलेको थियो साइकोलोजी, कन्फिडेन्स कति थियो। यसरी हरेक सर्टको उसले जोर्नल गर्दै, त्यसरी आफ्नै जोर्नलबाट रिभ्यू गर्दै होइन सिक्दै, अनि आजै माइकल जोर्डन भनेपछि त्यस्तो हो कि जोर्नलिङ भनेको हरेक खेलाडीहरू, टप एथलेटहरू, टप पर्फर्मरहरू हरेकसँग डेटा हुन्छ। जोर्नल भनेको एउटा बाटो हो। त्यसै त जङ्गलको बिचबिचमा हिँडेर ठाउँमा त पुगिँदैन, बाटोमै हिँड्नु पऱ्यो। हो, त्यही बाटो हो जोर्नल भनेको। सिम्पल। हजुरलाई यो जोर्नल होइन केही पावरफुल नलाग्ला, केही नलाग्ला, ट्राई गर्नुहोस्। आजसम्म जे जस्तो गर्नुभयो गर्नुभयो, 3 महिना जोर्नल बनाएर एटलिस्ट 5वटा ट्रेड लिनु त। अनि त्यो जोर्नल बनाएर लिएको 5वटा ट्रेड पछिको र आजको हजुर हेर्नु त, अगाडि हेरेर आफूले आफूलाई थुक्नुहुन्छ क्या हजुरले। त्यति एउटा साहस देखाउनु त ल होइन, त्यति इम्पोर्टेन्ट हो जोर्नल भनेको। त्यही भएर यो कुराहरू चाहिँ एकदम बुझौँ। अब अलिकति नेप्से हेरिहालौँ होइन। तपाईँको के भएको छ भने नेप्से फेयर भ्यालु ग्याप यो च्याप्टर मैले पढाइसकेँ। फेयर भ्यालु ग्यापमा टेस्ट गरेर होइन, पहिला अर्डर ब्लक जोनमा आएर छोएर अलिकति डाउन आएको थियो, अनि त्यसलाई रेस्पेक्ट गरेको छ, अर्डर ब्लककै इफेक्ट आएको छ र मुनि यहाँ फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापलाई टेस्ट गरेर अलिकति माथि चढेको छ है। अब मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेको थियो, त्यसकारण अब मजाले कतिपय छुटेकोहरूलाई यो किन्ने मौका थियो होला, किनभने यो अगाडि नै किन्न नभ्याउनेहरू पनि हुनुहुन्थ्यो होला पक्का होइन, त्यसलाई किन्ने मौका थियो होला यो। अनि अब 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 भनेको कुरेर बस्ने हो टार्गेटको लागि। जहिले पनि होइन सुरुको त्यो 20% टोटल मुभको 20% मुभमा एक्ट गरिसक्ने अनि माथिको 20% मुभमा बेचिसक्ने भनेको हो। जस्तै एक्जाम्पललाई ल हेरौँ है त, सरी ल हेरौँ है। जस्तै मैले भने नि होइन, तलको बेसको 20%मा एक्ट गरिसक्ने भनेको कुरा के हो? जस्तै टार्गेट कहाँ थियो हाम्रो होइन, फेयर भ्यालु ग्याप 50 भनेपछि यहाँ थियो, लगभग यहाँ थियो भनेपछि हाम्रो टार्गेट होइन स्टार्टदेखि टार्गेटसम्म गएर 100% मानौँ है। अनि 100% मानिसकेपछि अनि तल 20%मा इन्ट्री लिइसकेको हुनु पऱ्यो, किनभने त बिचतिर इन्ट्री लिएर के काम भयो, कामै भएन, स्टक कहाँ पुगिसकेको हुन्छ होइन। जस्तै मैले के भनेको थिएँ कुन अरे एनआरएन होइन, हिजो गरेको हामीले एनालाइसिस। ल अब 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 यो स्टक लिएर हुन्छ र होइन, विचार गरौँ। त्यही भएर नेप्सेको तल्लो 20%मा मार्केट स्ट्रक्चर सिफ्ट भइसक्ने बित्तिकै किनेको राम्रो होइन नि, त्यसरी पुल ब्याक आउँदाखेरि किनिसक्नु पऱ्यो तल्लो 20%मा। अनि माथिल्लो टार्गेटको 20% भनेको फेरि नेप्सेमा जाउँ। अब जस्तै हाम्रो यो यहाँ भयो टार्गेट होइन, भनेपछि यहाँदेखि यहाँ 100% हो भने 20% यति होला, अनि टार्गेटको 20% यति होला, भनेपछि यतिमा बेचिसक्नु पऱ्यो, यतिमा किनिसक्नु पऱ्यो कि त्यो बिचको मुभ चाहिँ अनि बल्ल हजुरको के हो प्रफिट। अब मार्केट यहाँ छ, अब भोलि एउटा हरियो क्यान्डल बन्यो अनि ल अब इन्ट्री गर्नु पऱ्यो भनेर चाहिँ सर्ट टर्म एउटा ट्रेनमा कमाउनु होला, तर लङ टर्म यसरी जाँदैन है। त्यही भएर मैले के भने जोर्नल भने नि त, जोर्नल गर्दाखेरि यस्ता कुराहरू हजुरको दिमागमा अटोमेटिक के आउँछ भने ओहो मैले त जोर्नल गर्दैछु, अगाडिको ट्रेड यसरी लिएको थिएँ, अब त फेरि यसरी मैले होइन यो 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 यसरी अलिकति इमोसनल भएर ट्रेड लिएँ भने त मेरो जोर्नलमा लेख्ने कुरा नै बिग्रिन्छ। हो त्यसरी हजुरलाई जोर्नलले नै अवेरनेस जगाइदिन्छ कि। अब अगाडिको ट्रेड लिँदाखेरि चाहिँ पर्फेक्ट लजिकल्ली लिनुभएको छ होइन, त्यो अनि जो त्यो जोर्नलमा हेर्दाखेरि पनि आफूलाई एकदम मजा आएको छ नि लेख्दाखेरि, यो लजिकल्ली ठ्याक्क जुन पोइन्टमा लिनुपर्ने त्यही पोइन्टमा लिनुभएको छ। अनि नेक्स्ट ट्रेड चाहिँ इमोसनल, ओहो मार्केट माथि गयो ल म छुट्ने भयो भनेर लिनुभएको छ। अनि त्यो कुरा टिप्दा हामीलाई कस्तो फिल हो, आफूले आफूलाई कति डाउन फिल हुन्छ हो। त्यसैको लागि पनि हजुरले लिनुहुन्न क्या। त्यही भएर यस्ता कुराहरू चाहिँ ए टु जेड जोर्नलमा राख्ने गरौँ। हजुर कति सक्सेस हो भन्ने कुरा हजुरको जोर्नल डायरी कत्रो छ त्यसले भन्छ क्या। त्यत्तिकै त्यो दुईवटा हरियो क्यान्डल बन्दैमा त्यत्तिकै हाम फालेको छ, अनि यहाँसम्म पुग्दा नि बेच्न सकेको छैन, अनि तल आयो ल म त घाटामा गएँ भनेर टाउको समाएर बसेको होइन। यस्तो ट्रेडरहरू चाहिँ प्रायः यो नेपालकै मात्र हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हुन त मैले त्यति बाहिरको ट्रेडरहरूसँग सङ्घर्ष त गरेको छैन, यो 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 यस्तो स्टक मार्केटको सेयरै किन्नेवालाहरू होइन। होइन भने दुईवटा क्यान्डल देखेर फुत्ता हाम फाल्ने, अनि तपाईँको अनि माथि जाँदासम्म बेच्न नसक्ने, अनि तल आउँदा टाउको समाएर बस्ने। हुन त बाहिर पनि होला नि, बाहिर 100मा 20 जना होला, नेपालमा 100मा 80 जना छन् कि होइन। यो त उको कोरोना बेलामा त सिकिसक्नु पर्ने हो नि त सबै। म त छक्क पर्छु, अझै त्यस्तो मान्छे कमी छैन बा। यसो एउटासँग कुरा गऱ्यो है, त्यहाँ म नेपालको ट्रेडरसँग कुरै गर्दिनँ कि, नामको मात्र ट्रेडर हो भनेको एभरेज ट्रेडर है। फेरि कोरोनाको बेला त 2800 2900 3000मा किनेर डुबेर बसेको मान्छे पारा अहिले पनि त्यही छ। अब यहाँ कता माथि किनेको हुन्छ अनि डुबेर बसिरहेको छ होइन। त्यस्ता कुरा सुन्यो भने त आफैलाई कस्तो वाहियात फिल आउँछ कि म कस्तोसँग बोलिरहेको छु, कस्तोसँग डिल गरिरहेको छु। यो कुरा त कोरोनामै बुझिसक्नु पर्ने हो त्यो मान्छेले। बरु कोरोना पछि फर्स्ट एक्सपिरियन्स अथवा सेकेन्ड एक्सपिरियन्ससम्म हो भने ठिक छ, अब 5 वर्षसम्म यही पारामा हिँडिरहेको छन् यार मान्छेहरू। कोरोनामा त्यही फेजमा डुबेको मान्छे फेरि त्यसरी डुबिरहेछ कि ऊ। यही एक नम्बरमा त यही जोर्नल छैन, जोर्नल छैन, यत्तिकै दुईवटा हरियो क्यान्डल देखाएको छ, किनेको छ, लजिकल पोइन्ट केही छैन। त्यस्तो मान्छेले जोर्नलमा नि के टिप्नु फेरि, दुईवटा क्यान्डल हरियो देखेर किने भन्न मिलेन। जोर्नल भनेपछि त मार्केट स्ट्रक्चर सिफ्टका कुराहरू सबै कुराहरू होइन, यसरी की लेभलमा आएर मार्केट फर्केको थियो, मार्केट स्ट्रक्चर सिफ्ट दिएको थियो, अनि नेप्से लोवर लो बनाउँदा पनि यो स्टकहरू चाहिँ हायर लोमै थियो, त्यही भएर मैले यो स्टकहरू लिएँ। यसरी सिस्टमेटिक जान्छ जोर्नल त। यो दुईवटा हरियो क्यान्डल देखेर उफ्रेर आएको मान्छेसँग त के का सिस्टम न सिस्टम होइन। त्यही भएर अलिकति सिस्टमेटिक बनाऊ आफ्नो ट्रेडिङ जोर्नीलाई। मैले भनिहालेँ 100% ग्यारेन्टेड, 5वटा या 6वटा ट्रेड 3 महिनामा लिनु, जोर्नल गरेर चाहे कमाउनु चाहे गुमाउनु, 3 महिनापछि अगाडि जोर्नल नलिकन लिएको ट्रेडको आफ्नो फेज र जोर्नल गरेर लिइसकेपछिको फेज एकचोटि हेर्नु। अगाडि हजुरले आफूले आफूलाई थुक्नुहुन्छ, त्यति घटिया पारामा मैले ट्रेड गरेर आएको छु भन्ने हजुरलाई रियलाइज हुन्छ। होइन भने एकचोटि आफै ट्राई गरेर हेर्नुहोस्। अब गरिरहनु भएको छ, गर्नुभएको छ भने ठिक छ, गरेर मात्र भएन भने के सिक्नुभयो होइन? जोर्नलमा लिएको फर्स्ट ट्रेडबाट अहिलेसम्म आउँदाखेरि हजुरको के अपग्रेड भयो, त्यो के चेन्ज भयो होइन? त्यो लसहरूलाई कसरी मिनिमाइज गर्नुभयो? किनभने जोर्नल गर्नु मात्रै ठुलो कुरो होइन, गरेर स्टडी गर्नु। म जस्तै भनेको थिएँ नि, माइकल जोर्डनले मिस भएको सर्टलाई एकदमै उसले त एकदमै चिन्तन गर्थ्यो, किन मिस भयो, त्यो बेला मेरो दिमागमा के चलिरहेको थियो, मैले घर परिवार पो सम्झिरहेको थिएँ कि गेमबाट अलिकति म डिस्ट्र्याक्ट भएको थिएँ कि, त्यो कुरा उसले एकदमै सोध्छ अनि के हो त्यो लेख्छ मिस भएको ट्रेडमा। अनि अर्कोचोटि अर्को तरिकाले मिस होला, त्यो तरिकाले मिस हुनु दिँदैन क्या उसले। त्यही भएर त राजा छ नि बास्केटबलको होइन। हरेक मान्छेहरू, हरेक टप पर्फर्मेन्सहरू, हरेक टप बिजनेसम्यानहरू हेर्नु, हरेकसँग डायरी हुन्छ, हरेकसँग जोर्नलिङ हुन्छ, हरेकसँग पेन बोकेर हिँडेर आउँछन्। हजुरलाई जोर्नलिङले लजिकल बनाउँछ, होइन भने मैले भने 3 महिना एकचोटि ट्राई गरेर हेर्नुहोस् ल है।
आजको यो पनि एकदम इम्पोर्टेन्ट थियो, तर मान्छेलाई यो खासै त्यति मतलब गर्दैन, किनभने उता पोर्टफोलियोमा कति गेन भयो कति लस भयो होइन, ध्यान त्यतातिर हुन्छ। र जोर्नल भनेको यो अब यो हाम्रो बसको कुरा होइन, यो अरूले गरौँ भनेर छोड्छन्, अनि मार्केटले पनि त्यस्तालाई छोडिदिन्छ फेरि, त पनि मेरो बसको होइन ल जा भनेर पठाइदिने हो फेरि। मार्केट चाहिँ के कम छ र होइन। त्यसकारण अलिकति मैले भनेका चिजहरू राम्रोसँग एप्लाई गर्नु, यो स्ट्राटेजीहरू स्टक छान्नेहरू कुराहरू इम्पोर्टेन्ट मात्र होइन, यो पनि त्यो सँगसँगै इम्पोर्टेन्ट छ। यदि फलो गर्नुभएको छ, भिडियो हेर्नुभएको छ, एप्लाई गर्नुभएको छ भने फिल्टर नगर्नु के। हिजोको टपिक राम्रो थियो, म अब त्यो एप्लाई गर्छु, आजको त यो जोर्नलिङ त मैले भ्याउँदा नि भ्याउँदिनँ, नभ्याउने भए ट्रेडमा पनि नआउनु, सेयर मार्केटमा पनि नआउनु होइन। त्यही भएर यदि फलो गर्नुभएको छ भने हरेक कुरा गर्दै जानु। अनि एउटा गऱ्यो आफूलाई राम्रो लागेको चिज गऱ्यो, अनि अलिकति अब अलिकति आफूलाई मन नलाग्ने चिज गरेन, अनि पछि रिजल्ट भएन भन्न चाहिँ पाइएन है। ल त्यति भन्दै आजको सेसन यहीँ टुङ्ग्यो है त। ल धन्यवाद।